मैले भनेको मुलुक बन्ने भनेको राजा आउनुपर्छ, मेरो भविष्यवाणी हो भोलिको। अर्को कुरा छ, देशमा आर्मी शासन पनि आउँछ र आर्मी, काङ्ग्रेस र राजा मिल्नुपर्छ मुलुक बनाउनको लागि। अरूबाट केही हुँदै हुँदैन, मैले भनिराखेको छु। सङ्घीयताले पनि देशलाई चाहिँ च्यातिएर टालिएको कपडा जस्तै हो।
तपाईँ अहिले कम्युनिस्टको सरकार छ, तपाईँ भन्दै हुनुहुन्छ काङ्ग्रेस आउनुपर्छ होइन?
पक्नुहोस्, होइन त्यो आउँछ
सुन्नु न, अहिले कम्युनिस्टको सरकार छ, दुई तिहाईको सरकार छ, तपाईँ कसरी भन्दै हुनुहुन्छ काङ्ग्रेस आउनुपर्छ?
होइन।
सजिलै त्यो बाटो हुन्छ?
अब त पछि हेर्नुहोस् न, पछि हेर्नुहोस् न, भविष्यवाणी हो, पछि भएपछि पछि यसको समय आउँछ सारा कुरा तपाईँ मैले आजै भन्दिनँ।
कति वर्ष पछाडि भन्नुहोस् न त।
अर्को कुरा के छ भने मुलुकलाई अन्य देशले हस्तक्षेप गर्ने त यो भविष्यवाणी छँदैछ। र
आज हामीसँग यति बेला पछिल्लो समय सामाजिक सञ्जाल अनि युट्युबहरूमा एकदमै चर्चामा रहनुभएकी एकजना माता हुनुहुन्छ, सविता माता, जो चाहिँ जसको चाहिँ घर इटरीको सुनसरी रहेको छ र उहाँ चाहिँ यति बेला मोरङको उर्लाबारीमा केही राहत लिएर यो आश्रममा आउनुभएको छ, जहाँ चाहिँ अनाथ बालबालिकाहरू रहनुभएको छ र यही विषयमा र अन्य विषयमा आज हामी कुराकानी गर्दैछौँ उहाँसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ माताजी यहाँलाई।
धन्यवाद पत्रकारहरू सम्पूर्णलाई।
अब तपाईँको यो सामाजिक कार्यबाट नै आजको यो कुराकानी सुरुवात गरौँ। खास मोरङको उर्लाबारी हुनुहुन्छ, के कस्तो यो समाजसेवाको लागि आउनुभएको,
होइन, समाजसेवा त सधैँ आइरहन्छु, गरिरहन्छु, तर यहाँ दोस्रो पटक भयो। यहाँ लत्ता कपडाहरू लिएर 53-54 जनालाई म आएको नमुना बाल आश्रम उर्लाबारी।
कस्तो भयो त तपाईँको आजको कार्यक्रम?
रमाइलो भयो, ठिक छ,
अब पछिल्लो समय
सधैँ यसरी नै गरिराख्न पाऊँ भन्ने छ।
अब समसामयिक विषयवस्तुतिर जाउँ होइन। पछिल्लो समय अघोरी बाबाले विवाह गरेको कुरा एकदमै चर्चामा छ मिडियामा, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यसो छ, म एक त अघोरी भन्ने मान्छे चिन्दा पनि चिन्दिनँ। अर्को कुरा भाइरल बनाउने पत्रकारलाई नै सोध्नुपर्छ। अर्को अघोरी भन्ने शब्द नै काफी छ, बिहे गर्ने कुरा त फरकै भइहाल्यो।
विवाह गर्नु हुँदैन थियो?
होइन, बिहे त गर्नु मन लाग्यो किन अघोरी भएर गर्नु पर्यो त? म अघोरी बाबा, म सविता माता भनेको छ, त्यो होइन नि। हामीभन्दा त धेरै फरक हो नि त बाबाजीहरू भने त। मेरो त भविष्यवाणी गर्ने हो, म त सरल अर्कै हो। उनीहरू त ध्यान त्याग तपस्या, मान्छेको मासु खाने भन्छन्, मसान घाटमा बस्छन्, त्यो त विधि र सिस्टम विधान धेरै फरक छ होला जस्तो लाग्छ मलाई। अब गर्नु पाउँछ, कसैको इच्छा हो त्यो, हामीले रोक्ने कुरो होइन। तर अघोरीले चाहिँ साँच्चीको ओरिजिनल अघोरीले गरेको काहीँ पनि रेकर्डै छ।
तपाईँको पनि त आफ्नो छुट्टै एउटा विश्लेषण हुनसक्छ नि, यो कारणले गर्दाखेरि विवाह गर्नु हुँदैन थियो भन्ने।
मेरो कुनै कसैमाथि विश्लेषण हुँदैन। म देशको चिन्ता गर्ने मान्छे हुँ, जनताहरू दुखी पीडितहरूको हेरेर म व्यस्त छु, मलाई कसैको विश्लेषण गर्ने टाइमै हुँदैन पत्रकारजी।
अब तपाईँले चाहिँ विवाह गर्ने कि नगर्ने त तपाईँको पनि त चर्चा छ।
कुरा चाहिँ त्यसो छ। होइन, अब मैले मेरो होइन चर्चा मेरो छ, चर्चा 19 वर्ष 20 वर्षदेखि चर्चा थियो नि। आज आएर बिहे गर्ने भने म त बिहेको विरोधी हुँ। बिहे गर्ने भनेको शारीरिक मोहमा परेर काम छैन, बच्चा जन्माउने, श्रीमान श्रीमती बन्ने, त्यस बाहेक अरू कामै नगर्ने त्यो होइन। म चाहिँ एक नम्बर सामाजिक काम गर्ने, अर्को रोएका मानिसहरूलाई हँसाउने, सोसियल काम। हरेक बिहा गरेका लेडिजहरू पुरुषहरू रोएर म कहाँ आउनुहुन्छ भने मलाई बिहा गरेर मस्ती गर्ने मेरो चाहनै छैन। यो कुरा एकपल्ट निकै भाइरल भएको थियो 71-72 सालमा विवाह गर्ने कुरामा, तर मलाई इच्छा मनबाटै छैन। पछि बुढेसकालले के जनाउँछ, मेरो आत्माबाट विवाहको विरोधी हुँ म।
तपाईँ सृष्टिको नियम एउटा हुन्छ नि, बच्चा जन्माउने कुराकै विरुद्ध बोलिराख्नु भएको छ नि,
होइन हो, त्यसो सबैजनाले मलाई भन्नुहुन्छ, मेरो कुरा हो नि त, कसैलाई बिहा गरेर त भनेको छैन, नगर भनेको छैन।
जस्तो नि तपाईँकै कुरा हो, तपाईँ एउटा सामाजिक व्यक्ति हुनुहुन्छ होइन, आजको दिनमा तपाईँ माता भनेर चिनिनु भएको छ र अघोरीको 33 वर्ष समथिङ उहाँले चाहिँ मैले बिहे गरिनँ, अब मेरो सबै कुरा पुरा भयो, मैले बिहे गरेँ भन्नुभयो। भोलिको दिनमा तपाईँको पनि त्यो खालको बोली, तपाईँको पनि त्यो खालको बाढी आउन सक्छ सक्दैन?
होइन, मलाई त्यो मान्छेसँग नाम नजोड्नुहोस् त प्लिज, मलाई मेरो कुरा जोड्नुहोस्। मलाई अघोरी म कुनै मान्छे चिन्दै चिन्दिनँ त मलाई त्योसँग कुनै होइन।
व्यक्तिगत रूपमा तपाईँ चाहिँ बिहे गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुराहरू पनि आइरहेछ क्या।
यसो छ, मैले अघि भनिसकेँ पत्रकारजी आयो भने त्यसलाई सोध्नुहोस् न, त्यही हाम्रो मेयरले नाकको नाडी भाँचिने गरी भन्नुहुन्थ्यो, हो म त्यो पनि त्यही एन्सर दिन्छु म। बुझ्नुभयो, मेरो कुरा हो नि त। मैले विवाह गर्छु भनेर कुन चाहिँ मिडियामा देख्नु भएको छ, कहाँ देख्नु भएको छ? बिहेको एक नम्बर विरोधी मै हुँ भनिरहेको छु तपाईँलाई।
तर तपाईँ जस्तै माता पिताहरू कैयौँ यौन काण्डमा मुसिएका छन्, कैयौँ होइन त्यसरी पक्रेका छन्, कैयौँ चाहिँ अब विवाह गरिरहेको छन्।
गर्छन् होला, उनलाई सोधौँ न, बिहा गरेका छन्।
भोलिको दिनमा तपाईँमा चाहिँ त्यो हुन्छ हुँदैन, व्यक्तिगत तपाईँलाई नै प्रश्न हो कि।
होइन, म धेरैचोटि बोल्दिनँ, किनभने अघि पनि म घन्टौँ बोलेर अगाइसकेको छु। मैले विवाह गर्ने मेरो इच्छा चाहना छँदै छैन। जो माता भन्नुभयो, अनम्यारिड माता त मलाई थाहा छैन कतै पनि।
तर बिहा गरेर बुढासँग डिभोर्स भएकाहरू, बुढा मरेकाहरू अथवा पीडित महिलाहरू माता आमा भनेर आउनुभएको छ मसँग, र कतिपय त्यसरी देखाउने चलन छ। अब अनम्यारिड पुरुष भनेर चिन्ने चलन पनि मैले कसैलाई खोज्दै हिँड्दिनँ। म एउटा माताजी हुँ, म एउटा मात्रै होइन, म त करोडौँ मान्छेलाई उद्धार गरिराखेको छु। यसरी नै सेवामा व्यस्त हुन्छु, किनभने बिहे गर्ने भनेको एउटा परिवारलाई खुसी दिने हो। त्यो काम मेरो लागि एकदमै भ्रामक।
तपाईँले अघि भन्नुभयो होइन, पछि गएर बा हुन पनि सक्छ भन्नुभयो नि, सम्भावना त रहेछ नि होइन?
पछिको कुरा होइन, यसो छ सम्भावना चिना हेर्ने ज्योतिषीले
होइन, तपाईँ पछिको कुरा भन्दाखेरि सुन्नुहोस् न, तपाईँ अरूको भविष्य हेर्ने मान्छे, तपाईँले सम्भावनाको कुरा गर्दै गर्दाखेरि तपाईँले आफ्नो भविष्य हेर्न सक्नुहुन्न र?
होइन, यसो छ, मैले तपाईँलाई बोले मेरो कुरा के भने चिना हेर्ने ज्योतिषीहरूले भविष्यमा विवाह हुन्छ भन्नुभएको छ ज्योतिषहरूले, तर मेरो इच्छाले मेरो मनले विवाह नभएपछि चिनालाई त फेल खाने भयो, त्यतातिर जाउँ न। बिहे गर्ने कुरा नगर्नुहोस् मलाई। म अरूलाई विवाह गराउने हो, अरूलाई सल्लाह दिने हो, अरूलाई सुझाव दिने हो, समाज परिवर्तन गराउने हो, नकारात्मक ऊर्जाहरूलाई कसरी हटाउने हो भन्ने विषयमा म छु। म यही कामले, यही पुण्यको कामले म अगाडि बढेर देश विदेशमा रहेका नेपालीहरूलाई भेटेर सल्लाह र सुझाव दिने मेरो यही नै हो मेरो चाहना। यसरी नै म जीवन बिताउँछु र विभिन्न महिलाहरूलाई सेवा गरेको छु, विभिन्न पीडितहरूलाई उद्धार गरेरै म जिन्दगीभर मेरो जीवन बिताउँछु।
अब तपाईँ भविष्यवाणी गर्नुहुन्छ, बस्न चाहनुहुन्छ। अब सुन्नुहोस् न, त्यो अति
आजभन्दा लगभग 2011मा एउटा फिल्मी कलिउडले एउटा इन्टरभ्यू लिएको थियो यही बारेमा, मैले अस्ति भर्खरै सेयर पनि गरेको थिएँ। विवाह गर्ने के छ भन्दा अरूका विवाह हेर्दै म वाक्क छु, त्यसैले मेरो बिहे मलाई हेर्नु छैन भनेर मैले रिप्लाई गरेको थिएँ, दिएको थिएँ। यो त यताउतै छ।
तर एउटा कुरा नि माता, अब हिन्दू धर्म भनौँ अथवा भनौँ नेपाली नारीहरूको एउटा के हो पनि चाहना पनि के हुन्छ भने नि, आमा बन्ने होइन, त्यो विभिन्न कुराहरू हुन्छ नि।
हजुर,
तपाईँमा चाहिँ त्यस्तो हुँदैन कहिले?
होइन, आमा बनेर म के एकजनाको दुईजनाको छोराछोरीको आमा बनेर मनोरञ्जन गर्नु छैन। मलाई संसारको आमा भएको छु, म यसैमा खुसी छु।
तपाईँले त्यसलाई चाहिँ मनोरञ्जन भन्नुहुन्छ?
होइन, त्यो त्यही नै हो, बुढा भनौँ बुढी भनौँ, फेसबुकमा फोटो राखो, बच्चा पायो फेसबुकमा राखो, त्यो काम होइन मलाई। म यतिकै आमा बनेको छु, यही नै खुसी छु।
विवाह र यो सृष्टिको नियम सबै तपाईँले लगेर कहाँ जोडिदिनु भयो भने
होइन, सृष्टिको नियमलाई बाल होइन, होइन, मैले यसो छ, मेरो कुरा हो नि त यो। भन्नुहुन्छ तपाईँका जस्तै कुरा, माता बिहे नै गर्नु नहुने, हजुरले नगरेपछि त हामी चाहिँ के हेरेर बस्नु भन्नुहुन्छ, त्यो तपाईँको कुरा ठिकै हो। तर चाहिँ मेरो इच्छाको कुरा हो, म माथिको कुरामा हो नि त, कसैले मलाई बिहे गर भनेर गर्ने होइन।
ठिक छ। यो तपाईँको विवाहको विषयलाई अहिले यहीँ राख, कुरा टुङ्ग्याम होइन।
अब
अब तपाईँ भविष्यवाणी गर्नुहुन्छ, अहिलेको देशको अवस्था कस्तो पाउनु भएको छ?
हो, देशको अवस्था भद्रगोल पाएको छ, किरा परिसकेको छ, त्यो किरा निकाल्नलाई निकै कठिन पर्छ। मैले अगाडि नै भन्ने गर्थेँ, मुलुकलाई ज्वरो आएको छ, त्यहाँबाट अल्सर भएको छ, त्यहाँबाट क्यान्सर भइसक्यो, त्यो क्यान्सरको औषधि बाहिर होइन, विदेशमा धेरै महँगो खर्च गरेर उपचार नगरौँ, आफ्नै नेपालमा छ यो उपचारको चाहिँ जडी।
कस्तो खालको किरा हो त्यो?
यो भनेको मुलुक हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्र भइसकेपछि विभिन्न धर्म र चाहिँ संस्कार, विभिन्न जात जातिहरूको चाहिँ स्थायित्व हुन्छ, जे दिगो विकास हुन्छ, धर्मको संरचना हुन्छ, विभिन्न जात जातिहरू मिलेर बस्छन्, हत्या हिंसा घटनाहरू हुँदैनन्। त्यसैले त्यो चिजसँगै राजा पनि आउँछन्। राजा यहाँको अन्त पहिला जस्तो होइन, बेलायतको जस्तो महारानी जस्तो हिसाबले कसैले ल्याएर राख्नु, यो समय आउँछ राजा जसरी पनि हुनुपर्छ नि मात्रै मुलुक सञ्चालनमा आउँछ भनेर मेरो ठोकुवा भविष्यवाणी छ। लगभग 14 वर्षै जति भइसक्यो।
14 वर्ष भयो, अरू 14 वर्ष लाग्न सक्छ नि त माता। फेरि
होइन, लाग्दैन हजुर, त्यो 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 दर्जनौँ वर्ष कुर्नु पर्दैन। बारम्बार मेरा इन्टरभ्यूमा मैले भन्ने गरेको छु।
तपाईँले मिति तोकेर भन्नुहोस् न त, यो बेला राजा आउँछन् भनेर।
होइन, मिति तोकेर तपाईँलाई भाइरल बनाउँदिनँ नि त, त्यसको पनि समय हुन्छ नि। मलाई भन नभन अरायो, अहिले 4 बज्यो भनेर यहाँ 6 बजिसक्यो भने मैले के हेर्ने, त्यो हो नि त। त्यसले गर्दाखेरि हरेकको अलौकिकले नि कति कुरा त कन्ट्रोल हुन्छ,
तपाईँले हरेक अन्तर्वार्तामा त्यही त तपाईँ राजा आउँछ राजा आउँछ भन्नुहुन्छ, तपाईँले भनेरै हिँडेको 14 वर्ष भयो होइन, अब कति वर्ष लाग्छ त?
भइसक्यो। अब दर्जनौँ वर्ष कुर्नु पर्दैन, ढुक्क हुनुहोस्, त्यसको पनि मिति हुन्छ कुनै दिन कुनै दिन।
यो त मैले पनि भन्न सक्छु नि त होइन, म पनि अब राजा आउँछन् भनेर
होइन, तपाईँले के भन्नुभयो, आज माओवादी सङ्कटकालीन अवस्थामा बन्दुक बोकेर हिँड्थे, क्रान्ति भएको थियो, त्यो मुलुकमा भन्नुको भन्ने हो त। आज एक्लै एउटा लेडिजले बोलेर हिँडी राजालाई भेटेर भन्यो राजा आउनुपर्छ, तपाईँ आएर मात्रै मुलुक हुन्छ भने, तर राजाले राजा म हुन्छु र कति बेला देश सञ्चालन गर्छु भन्ने सोचै मैले देखिनँ। किनभने राजामा भनेको जनताप्रतिको माया देखेँ, देशप्रतिको प्रेम माया देखेँ, जनताहरू बिग्रिएका यो विभिन्न विसङ्गति, यो कुरीति कुसंस्कारप्रति चिन्ता छ उहाँलाई पनि, र जनताका हरेक छोराछोरीहरू बिग्रिएका देखिएको छ। यो बिग्रिएका भत्किएका चिजहरूलाई एउटा संयम बनाउने चिज भनेकै हिन्दू अधिराज्य हुनु पर्यो मुलुक, अनि मात्रै सारा संरक्षण हुन्छ।
त्यो तपाईँ एउटा माता भएको हिसाबले भन्दै हुनुहुन्छ, ठिक छ।
र एकछिन पर्खनुहोस्, अन्य देशले हस्तक्षेप पनि गर्छ भनेको थिएँ 2074 सालमा पूर्वाञ्चल दैनिक पत्रिकामा, अझै पनि मसँग त्यो पत्रिका छ, 2074 सालको चैतको 17 गते मैले बोलेको थिएँ।
अब सुन्नुहोस् न, यो त्यो भन्नलाई पनि माता बन्नुपर्छ र हस्तक्षेप त जहिले गरेकै हो नि, कहिले चाहिँ
हेर्नुहोस् है, होइन पर्खनुहोस् है, होइन, एकछिन, के हस्तक्षेप गर्नु? राजा हुँदा कहाँ कसले हस्तक्षेप गर्थे?
कस्तो कुरा गर्नुहुन्छ, किन थिएन र?
दुनियाँ अब अझै यो बढेर जाने।
राजा हुँदा के थियो, अहिले के थिएन, के भन्न खोज्नुभएको तपाईँले?
पख्नुहोस् पख्नुहोस्, राजा हुँदा विभिन्न ठुला संरचना थिए, बाटाघाटा थिए, कलेजहरू थिए, विभिन्न मठ मन्दिरहरू थिए।
त्यो त अहिले पनि बन्दैछ नि।
आज ती भत्किँदैछन्। पख्नुहोस् है पत्रकारजी, आज त्यो बाटो बिग्रिँदैछ, आज बनायो भोलि बिग्रिन्छ। पहिलाका संस्कार थियो, सिस्टम थियो, नीति थियो, नियम थियो, अनुशासन थियो, कानुनमा पनि पुलिस भनेपछि थर्कमान हुन्थ्यो।
अनि मैले सुन्नुहोस् न, मैले जोड्न खोजेको के मात्र भनेको भने नि तपाईँलाई यति भन्नकै लागि माता बन्नुपर्छ र तपाईँले त एउटा केही तपाईँले यस्तो कुरा भनिदिनुहोस् कि जहाँ कि भोलि हुने दुर्घटनाबाट आज जोगिन सकियोस् के, त्यो भन्नुहोस् न।
आज हेर्नुहोस्, पुलिससँग लाती आनान गर्छन् अहिले। खोइ माता बनेर बन्ने होइन पत्रकारजी, पख्नुहोस् पत्रकारजी, होइन त एकछिन एकछिन,
तपाईँले यो मितिमा यो हुन्छ, तपाईँ यो गर्नुहोस् भनेर भनिदिनुहोस्, ताकि तपाईँलाई चाहिँ हेर्ने हाम्रो सम्पूर्ण दर्शकहरूले अवेर हुन सक्नु।
मैले भनिरहेको छु तपाईँको कुरा, पख्नुहोस् है।
र एउटा कुरा माताजी, तपाईँको कमेन्टमा धेरै हामी पनि हेर्छौँ, तपाईँ पनि हेर्नुहुन्छ। तपाईँले अस्ति हामीसँगैको कुरामा धेरै गाली आउँछ मलाई भन्नुभयो र आज हाम्रो आम दर्शक श्रोतालाई भनिदिनुहोस् कि त्यो गाली किन गर्नुहुन्छ र तपाईँले बोलेका कुरा ठ्याक्कै पुरा हुन्छ भन्ने होइन आधार के हुन् के त्यो आधार?
म कमेन्ट हेर्दिनँ, मलाई कमेन्ट होइन हो आधार चाहिँ एकछिन पख्नुहोस्। तपाईँले मलाई आधार खोज्नुहुन्छ भने मेरो युट्युब हेर्नुहोस्, मिति हेर्नुहोस्, समय हेर्नुहोस्, कहाँ के घटना हुन्छ त्यो हेर्नुहोस्, महिला हिंसा, बलात्कार, ठुला नेतालाई मुद्दा मामला, यी सारा चिज हेर्नुहोस्। म भएर बोल्ने माता होइन। हेर्नुहोस्, तपाईँले माता बन्ने भन्नुभयो, माता बन्नलाई सिन्दुर पोते लाएर कपाल झ्याम्टा पारेर माता हुँदैन। म हेर्नुहोस् 25 वर्ष भयो आज स्ट्रगल गरेको, तपाईँ सानै हुनुहुन्थ्यो होला सायदै होइन। आज पत्रकार भएर मैले तपाईँलाई भेटेँ। आज 15-18 वर्ष अगाडि एकजना हुनुहुन्छ यहाँ पत्रकार, कहाँ जानुभयो त्यो एकजना खड्का हुनुहुन्थ्यो, उहाँलाई पनि मैले सम्झेँ।
यो हाम्रो व्यक्तिगत प्रश्न होइन माताजी, यो तपाईँले यसलाई अन्यथा नलिनु होला।
उहाँ सुन्नुहोस् है, एकछिन सुन्नुहोस्,
व्यक्तिगत प्रश्न भन्दा पनि यो तपाईँलाई आएको प्रश्न हो। माता भनिसके पछाडि माताले त भोलि आउने निश्चित दुर्घटनालाई रोक्न सक्नु पर्यो, त्यसको विषयमा भन्न सक्नु पर्यो भन्ने कुराहरू तपाईँलाई आउने, तपाईँलाई पनि यो कुराहरू थाहा छ, तपाईँलाई आउँछ त्यो प्रश्नहरू।
म एकछिन पख्नुहोस् न, तपाईँको क्वेसनले एकछिन होइन, पख्नुहोस् पख्नुहोस् पत्रकारजी, तपाईँ साँच्चैको पत्रकार हो भने पख्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। अरू पनि पत्रकार छन्, उनीहरूलाई पनि बोल्न दिनुहोस्। मैले भनेको मुलुक बन्ने भनेको राजा आउनुपर्छ, मेरो यो भविष्यवाणी हो भोलिको। अर्को कुरा छ, देशमा आर्मी शासन पनि आउँछ र आर्मी, काङ्ग्रेस र राजा मिल्नुपर्छ मुलुक बनाउनको लागि। अरूबाट केही हुँदै हुँदैन, मैले भनिराखेको छु। सङ्घीयताले पनि देशलाई चाहिँ च्यातिएर टालिएको कपडा जस्तै हो, पख्नुहोस्, होइन त्यो आउँछ
तपाईँ अहिले कम्युनिस्टको सरकार छ, तपाईँ भन्दै हुनुहुन्छ काङ्ग्रेस आउनुपर्छ होइन? सुन्नु न, अहिले कम्युनिस्टको सरकार छ, दुई तिहाईको सरकार छ, तपाईँ कसरी भन्दै हुनुहुन्छ काङ्ग्रेस आउनुपर्छ?
होइन।
सजिलै त्यो बाटो हुन्छ?
अब त पछि हेर्नुहोस्, पछि हेर्नुहोस् न, भविष्यवाणी हो, पछि भएपछि पछि यसको समय आउँछ सारा कुरा तपाईँ मैले आजै भन्दिनँ।
कति वर्ष पछाडि भन्नुहोस् न त
अर्को कुरा के छ भने मुलुकलाई अन्य देशले हस्तक्षेप गर्ने त यो भविष्यवाणी छँदैछ र योलाई दिगो विकास गर्नको लागि राजा आउनुपर्छ, यो सारा कन्ट्रोल हुनको लागि, जनताहरू सुध्रिनको लागि, जनताहरू सभ्य हुनको लागि। र विश्वमा हेर्ने हो भने सङ्घीयता पनि काहीँ टिकेको छैन। विभिन्न देशकै कुरा गर्ने हो भने वर्षौँपछि राजा ल्याएका छन् अथवा वर्षौँपछि चाहिँ ती टुक्रा भएका छन् ती राजनीतिहरू। आज दुईटा राजनीति थिए, आज 10वटा थिएन, आज 2जना 4जना नेता थिए भने आज हजारौँ छन्। आज एकजनाले गर्ने मुलुक, एकजनाले बनाउने मुलुक आज सयौँ मान्छे छन् भने एकजनाले काम मिलाउँदै गयो अर्कोले भत्काइदिन्छ, अर्कोले बनाउँदै गयो अर्कोले बिगार्छ।
माता, यो राजनीतिक कुरा भन्दा पनि सुन्नुहोस् न माता, 2076 सालमा भूकम्प आउँछ कि आउँदैन त्यो भनिदिनुहोस् त।
यो समयले गर्दा भूकम्प आउँदैन।
आउँदैन?
भूकम्प आउने जसले बोल्छ त्यसलाई सोध्नुहोस्, यो ऊ भूकम्पको नापा गर्ने मान्छेलाई सोध्नु।
2076 सालमा हुने सम्भावित घटनाहरू के के हुन् त्यो भनिदिनुहोस् त।
अब 2076 सालमा त मैले पहिले भनेको थिएँ, 2075 सालमै बोलेका कुरा युट्युबमा मजाले सुन्न सक्नुहुनेछ। महिला हिंसा बढेर जान्छन्, रक्तपात हुन्छ, रगतको खोलो बग्छ। आज दुनियाँ मान्छेलाई रगतको खोलो सरी बगायो, गाडी।